नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै सस्तो जग्गाहरू जुन बिक्रीमा आएको छ, 5 लाख कट्ठामा तपाईँले यहाँ जग्गा लिन सक्छ। 20 फिटको बाटोमा टच भएको, सबै कुराको सुविधा भएको ठाउँमा छ। 2 कट्ठा जग्गा लिनुभयो भने तपाईँलाई 10 लाखमा आउँछ र 5 कट्ठा 10 कट्ठा लिँदा अझै सस्तो पर्छ। भिडियोलाई अन्तिम समय हेर्नुलाई तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। तपाईँले डाइरेक्ट जग्गा नै कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिनु सक्छ। भिडियो सुन्नु सबैले भिडियो लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित अहिले 1,72,000 सब्सक्राइब पुगेको च्यानलमा। तपाईँले च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब गर्नु होला। दिनको एउटा घर घडी एभरेजमा बिक्री भइरहेको छ। तपाईँ पनि घर घडेरी खेत तपाईँहरू बेच्नु छ भने भिडियोको लागि कल गर्नु सक्छ। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, अरू कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। बिक्री नहुन्जेलसम्म भिडियो प्ले भइरहेको छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, पहिले म तपाईँलाई बाटो देखाइदिन्छु। बाटो 20 फिटको बाटो छ। हेर्नुहोस्, 20 फिटको बाटोमा टच भएको 2 बिघा जग्गा छ बिक्रीमा। तपाईँले 2 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, 5 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, घरहरू छ, तपाईँले यसरी घर बनाएर बस्न सक्नुहुन्छ। तपाईँले 2 कट्ठा मात्रै लिन्छु भन्दा पनि मिल्छ। 10 लाखमा तपाईँलाई 2 कट्ठा जग्गा आउँछ। 5 कट्ठा लिँदाखेरि अझै सस्तो पर्छ र 10 कट्ठा लिँदा अझै सस्तो गरिदिने, 1 बिघा लिँदा पनि धेरै सस्तो गरेर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो यतापट्टि 2 बिघा जग्गामा पर फर्म पनि छ। तपाईँले फर्म शुद्धै सबै लिन्छु भन्दा पनि मिल्छ र 2 कट्ठा मात्रै लिन्छु भन्दा पनि यो साइडबाट, यो घरको पछाडिपट्टिबाट उहाँले दिने कुरा गर्नुभएको छ। 2 कट्ठा, 5 कट्ठा, 3 कट्ठा, 4 कट्ठा जति चाहिन्छ 10 कट्ठा उहाँले नापेर जग्गा छुट्याएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यहाँ बाटो खोलिदिएर 2 कट्ठाको 10 लाख रुपियाँ पर्छ। तपाईँले 2 कट्ठा जग्गा लिएर घर बनाएर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, घरहरू छ यहाँनिर। 5 कट्ठा लिनुभयो भने अझै राम्रो दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। 10 कट्ठा लिनुभयो भने अझै राम्रो मिल्छ। 1 बिघा 2 बिघा जति चाहिन्छ त्यति तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो परदेखिको फर्म पनि हो। तपाईँले फर्म शुद्धै लिन्छु भन्दा पनि फर्मको दाम गरेर पनि लिन सक्नुहुन्छ। माछा पोखरी छ, बुङ्गुर फर्म छ र पाडाहरूको फर्म छ। कुनै पनि टर्कीहरू सबै कुराहरू तपाईँले यहाँ पाल्न सक्नुहुन्छ। कृषि खेतीको लागि तपाईँले जग्गा खोजिराख्नु भएको छ भने एकमुष्ट सबै फर्म शुद्ध गरेर लगभग 3 बिघा जग्गा छ। बिघा लिनलाई उहाँले 80 लाख रुपियाँ बिघामा दिने कुरा गर्नुभएको छ। 10 कट्ठा लिनलाई 45 लाख, 5 कट्ठा लिनलाई 22.5 लाखमा तपाईँले 5 कट्ठा जग्गा आउँछ। तपाईँले घडेरी बजारमा घडेरी किन्नुभन्दा तपाईँले यहाँ आएर खेत किन्नुभयो भने तपाईँलाई यसमा फाइदा हुन्छ। 10 कट्ठा लिनुभयो भने तपाईँलाई 45 लाखमा 10 कट्ठा खेत गरेर एउटा सानो परिवार पाल्न सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। देख्नुभयो, उहाँहरूले फर्म गरेर बसिराख्नु भएको छ। खेती, धान खेती, मकै खेती, गहुँ खेती, कुनै पनि खेत यहाँ तपाईँले गर्न सक्नुहुन्छ। यति राम्रो मकै फलिरहेको छ। हेर्नुहोस्, यता पोखरी पनि छ। तपाईँले माछा पोखरी गर्छु भन्दा पनि मिल्छ, बुङ्गुर फर्म गर्छु भन्दा पनि मिल्छ। हेर्नुहोस्, यता बुङ्गुर फर्म छ। देख्नुभयो, तपाईँले कृषिको लागि खेती खोजिराख्नु भएको छ भने आफैले आएर हेर्नु होला। बजारमा 10 धुर घडेरी किन्नुभन्दा यहाँ 5 कट्ठा घडेरी अथवा 10 कट्ठा घडेरी किन्नुभयो भने तपाईँले भविष्यमा गएर दाम अझै बढ्छ यो ठाउँको। हेर्नुहोस्, यो परैसम्म पुग्छ सिमाना। यो सबै फर्म सबै गर्दाखेरि चाहिँ लगभग 3 बिघा जग्गा भन्नुभएको छ। तपाईँले सबै एकमुष्ट सबै किन्न पनि सक्नुहुन्छ अथवा 1 बिघा मात्रै लिन्छु भन्दा पनि मिल्छ, 10 कट्ठा मात्रै लिन्छु भन्दा पनि मिल्छ। हेर्नुहोस्, यो बुङ्गुर फर्म हो। यता माछा पोखरी छ। तपाईँले माछा पोखरी बुङ्गुर फर्महरू गरेर बस्छु भन्दा पनि राम्रो ठाउँ छ। हेर्नुहोस्, बाटो पुगेको, बिजुली पुगेको, पानीको पनि सुविधा भएको। हेर्नुहोस्, घरहरू बनाएर मान्छे बसिराख्नु भएको छ। तपाईँले पनि यसरी नै घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर 5 कट्ठा जग्गा लिएर एउटा घर बनाएर पनि बस्न सक्नुहुन्छ अथवा 10 कट्ठा लिएर पनि राम्रो घर बनाएर बस्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यता पोखरीहरू पनि छ। तपाईँले थोरै जग्गा 2 कट्ठा मात्रै लिन्छु भन्दा पनि उहाँले दिने कुरा गर्नुभएको छ। बाटो खोलिदिएर 2 कट्ठाको चाहिँ 10 लाख रुपियाँ पर्छ र 5 कट्ठा लिनुभयो भने 22.5 लाख रुपियाँ पर्छ, 10 कट्ठा लिनुभयो भने 45 लाख, 1 बिघा लिनुभयो भने 40 लाख। 3 बिघा सबै एकमुष्ट लिँदाखेरि फर्महरू सबै लिँदाखेरि उहाँले दाम मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, राम्रो ठाउँ छ। घर बनाएर बस्नको लागि पनि सक्नुहुन्छ अथवा इन्भेस्ट गरेर पछि गएर बेच्छु भन्दा पनि मिल्छ। देख्नुभयो, यति राम्रो उब्जाउ हुने ठाउँ छ। तपाईँले मकै हेर्दै थाहा हुन्छ। हेर्नुहोस्, यति राम्रो मकैहरू फलिरहेको छ यहाँ। देख्नुभयो। र अन्तिम समय हेर्नु होला, कुन ठाउँ कुन ठाउँ भनेर नलेख्नु होला। म भिडियोको अन्तिममा सबै डिटेल्सहरू भनिदिनेछु। यो जग्गा चाहिँ मोरङ उर्लाबारी 9 नम्बर साँझबारी भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। उर्लाबारी चोकदेखि यहाँसम्म डाइरेक्सन देखाइदिन्छु। तपाईँले झापामा जग्गा खोजिराख्नुहुन्छ भने 2 कट्ठाको 9 लाखमा जग्गा आउँदैछ। त्यो पनि मैले भिडियो छिटो लिएर आउनेछु। हेर्नुहोस्, यो उर्लाबारी चोक हो। मोरङको उर्लाबारी चोक आउनुभयो भने नेपालको कुनै पनि ठाउँबाट उर्लाबारी आउनुभयो भने उर्लाबारी चोकबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँ दमकतर्फ आउँदैछ, इटहरीतर्फ, काठमाडौँ, कुनै पनि ठाउँबाट तपाईँ मोरङ उर्लाबारी आउनुभयो भने उर्लाबारी चोकबाट दक्षिणतर्फ, यो विराटनगर जाने हाइवे हो, उर्लाबारी चोकबाट लगभग 500 मिटर दक्षिणतर्फ आउनुभयो भने यहाँनिर बरगाछी देख्नुहुन्छ। हेर्नुहोस्, यो बरगाछीबाट हामी आमबारी जाने बाटो यता सिधै विराटनगर जान्छ।
यहाँबाट हामी आमबारी जाने बाटो, यो बाटो पूर्वतर्फको बाटो खोपी डाँडा भनेर आउन सक्नुहुन्छ। खोपी डाँडा साँझबारी भनेर आउनुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, यो खोपी डाँडाको स्कुल छ, थोरै अगाडि चोक छ। हेर्नुहोस्, म तपाईँलाई जग्गासम्म गरेर देखाइदिन्छु। तपाईँ उर्लाबारी 9 नम्बर खोपी डाँडा भनेर आउनु, हेर्नुहोस् खोपी डाँडा भनेर लेखिरहेको छ। लगभग खोपी डाँडा स्कुलबाट लगभग 200 मिटर तपाईँ अझै दक्षिणतर्फ आउनुभयो भने यहाँ सिद्धेश्वर कृषि फार्म भनेर लेखेको यहाँ बोर्ड देख्नुहुन्छ। हेर्नुहोस्, सिद्धेश्वर कृषि फार्म बोर्डबाट झन् अझै पूर्वपट्टि लगभग 300 मिटर गएपछि जग्गा पुगिहाल्नुहुन्छ। सिद्धेश्वर कृषि फार्म भनेर पनि आउन सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, अगाडि सिद्धेश्वर कृषि फार्ममै भएको जग्गा छ। तपाईँले सिद्धेश्वर कृषि फार्म पुरै पनि लिन सक्नुहुन्छ, अथवा 2 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, 5 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, 10 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, 1 बिघा मात्रै पनि लिन सक्नुहुन्छ, सबै एकमुष्ट पनि लिन सक्नुहुन्छ। दाममा एकदमै मिलाएर दिने कुरा गर्नुभएको छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु, यहाँसम्म लोकेसन पनि दिएको छु, स्क्रिनमा फोन नम्बर छ, तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर डाइरेक्ट जग्गा जनलाई नै भेटेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.